मिटर छ यो।
हामी अहिले रूपाताल माथि निर्माण भएको यो झोलुङ्गे पुलमा छौँ। रूपाताल एउटा यस्तो ताल हो जो जैविक विविधताले अत्यन्त सम्पन्न कास्की जिल्लाको उत्कृष्ट ताल मध्येमा पर्छ। कास्की जिल्लामा रहेका केही तालहरूमध्ये फेवाताल सबैभन्दा ठुलो ताल हो, आयतनको हिसाबले, त्यसको क्षेत्रफलको हिसाबले। त्यसपछि बेगनास ताल छ र तेस्रो ठुलो तालको रूपमा रूपाताल छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यो रूपातालको यो तल्लो भागमा त्यहाँ बाँध, यो ताल संरक्षण अभियान अन्तर्गत चाहिँ यो बाँध बाँध्ने क्रम चलिराखेको छ। यो बाँध बाँधिसके पछाडि रूपातालको यो पानीको सतह 2 मिटरसम्म माथि आउने त्यो प्रक्षेपण गरिएको छ। 2 मिटरसम्म माथि आउने जानकारी गराइएको छ र 2 मिटरसम्म माथि आयो भने त्यो तालको पानीको सतह अलि माथिसम्म आउनेछ। हामी देख्न सक्छौँ यो खेत, यो खेतभन्दा थोरै माथिपट्टि केही खेतको केही भूभाग पनि त्यहाँ पुरिनेछ। त्यसै गरी यो रूपातालको हामी सिरानतर्फको भागतिर देखाइरहेका छौँ। यहाँ अहिले देख्न सक्छौँ यी भैँसीहरू यहाँ चरिराखेका छन्। यो रूपाताल थुनिसके पछाडि यही क्षेत्रमा यसरी नै भैँसीहरू चरेको चाहिँ हामी देख्न पाउने छैनौँ। त्यस हिसाबले पनि अहिले देखिराखेको दृश्य तपाईँ हाम्रो लागि एउटा उपयुक्त अवसर पनि हो यो, किन यहाँभन्दा पछाडि यही अवसर हामीले यहाँ देख्न पाउने छैनौँ। अहिले तपाईँ माथि देख्न सक्नुहुन्छ रूपातालको सिरानतिर यो पृष्ठभूमिमा देखिएको यो सुन्दरी डाँडा हो। यतापट्टि पनि तपाईँ सुन्दरी डाँडाको पचपैयाको यो भाग देख्न सक्नुहुन्छ। यहाँ यो प्राकृतिक चिडियाघर यहाँ रहेको छ। त्यस्तै गरेर यो पचपैया हो, पचपैया डाँडो। त्यस पछाडि यहाँ यतापट्टि चाहिँ सुन्दरी डाँडा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यो सेतो रङको यो सुन्दरी डाँडामा रहेको स्तम्भ हो, जहाँबाट उता उत्तरतिर फर्कियो भने बेगनासताल र दक्षिणतिर फर्कियो भने यो रूपातालको दृश्य देख्न सकिन्छ। त्यो अद्भुत ठाउँको रूप नाम चाहिँ सुन्दरी डाँडा हो। त्यस्तै गरेर हामी अहिले यता यति बेला म पुलको लगभग मध्य भागमा आइपुगेको छु। हामी यता देख्न सक्छौँ, यतापट्टि पनि देख्न सक्छौँ। यो रूपा गाउँपालिकातिरको भाग हो भने यो ताल बिचमा सिमानामा पर्छ र यतातिर पोखरा महानगरपालिका वडा नम्बर 31 पर्छ। यो भाग तपाईँ देखिरहनु भएको छ, 31 पर्छ भने उता तलतिरको भाग चाहिँ वडा नम्बर 32 पर्छ। 31 र 32 को सिमाना यो क्षेत्रतिर पर्छ भने यो 31 हो भने यसबाट पारिपट्टि यो तालभन्दा पारिपट्टिको भाग चाहिँ रूपा गाउँपालिका वडा नम्बर 6 रूपाकोटतिर यो पर्छ। हामीले यसरी यसलाई देख्न सक्छौँ। यो रूपा गाउँपालिकातिरको भाग हो। यता पारिपट्टि रूपा गाउँपालिका र यता अब म अलि यतापट्टि आइसकेको छु। यता वारिपट्टि चाहिँ पोखरा महानगरपालिका पर्छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो तालको उत्तरतिर यो भाग यसरी पुरुवा छ। यो भाग अब यो रूपा ताल संरक्षणका नाममा यो बाँध बाँधिसके पछाडि यो सबै पुरिनेछ, हामी त्यस्तो देख्न पाउनेछौँ। तपाईँ पृष्ठभूमिमा त्यहाँ बाटो देख्न सक्नुहुन्छ। यो बेगनासतालबाट भोटलेटार हुँदै लमजुङतिर जोड्ने बाटो हो र पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ स्याक्लुङकोट रूपा गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित छ। यो भागमा आइसके पछाडि ताल पनि बडो राम्रो देखिन्छ। निकै तल ताल देख्न सक्नुहुन्छ तपाईँ। तालको पानी निकै शान्त रूपमा रहेको देख्न सकिन्छ। यो तालको सिरानतिरको भाग हामी हेर्न सक्छौँ। तालको सिरानतिरको भाग यहाँ मैले अघि भनेको थिएँ भैँसीहरू चरिरहेका छन्। केही समयपछि भैँसीहरू यसरी चरेको देख्न पाइने छैन।